दर्शकबिन, भूमिकाले सोचेकी थिइन् अस्ट्रेलियाको पियर भएको केटा मोहनसँग विवाह गरेर गइन् भने धेरै सुख पाउनेछिन्, तसर्थ आफ्नो घरमा भन्दा पनि धेरै नै सुख पाउनेछिन् भनेर सोचेर घरमा सम्पत्ति नहुँदा पनि घरको सम्पूर्ण जग्गा जमिन घर धितो राखेर विवाह मलाई त्यसै केटासँग गरिदिएनन् भने म आत्महत्या गरेर मर्छु भनेर सबै दाजुभाइ र आमा बुवालाई धम्की दिएकी थिइन् भूमिकाले। तसर्थ यतिखेर भने सबै घर जग्गा धितो राखेर पैसा निकालेर धुमधामसँग केटा पक्षले भने अनुसारै विवाह गरेर भूमिका गइसकेपछि पहिलो दिनमै भूमिकालाई भने घरबाट यानि कि भूमिकाको श्रीमान मोहनबाट टर्चर आएको छ। किनभने राति सुतिसकेपछि बिहान उठेर बुहारीले जस्तै सबेरै उठेर घरको कामकाज गर्लिन् भनेको मैले सोचेको थिएँ र आमा र दिदीलाई धेरै खुसी पार्छौ भनेर सोचेको थिएँ, तर त्यो होइन रहेछ। तिमी गाउँघरको केटी मान्छे भएर यसरी अबेरसम्म सुत्नु हुँदैन भन्ने कुराको ध्यान यानि कि हेक्का रहेनछ। तसर्थ तिमीले यसरी बुहारी मान्छे भएर 8-9 बजीसम्म सुत्नु औचित्य हुँदैन। त्यसैले आमा र दिदीलाई जसरी भए पनि माफी माग्न जाऊ भनेर श्रीमान मोहनले भने भूमिकालाई भनिरहेको दृश्य हामीले देख्न सक्छौँ। यतापट्टि बालकुमारीले पनि सोचेकी थिइन् जसरी भए पनि आफ्नो छोरीलाई अस्ट्रेलियाको पिआर होल्डर केटासँग विवाह गरिदिन पाए आफू पनि अस्ट्रेलिया घुम्न पाउँछु भनेर सपना देखेकी बालकुमारीको सपना पनि अब यस खालको बाधकहरू आइपरेपछि पक्कै पनि चकनाचुर हुनेछन्। हो दर्शकबिन, अब भूमिका र मोहनको सम्बन्धमा के होला त? विवाह भएर गएको पहिलो दिनमै यसरी लफडा परिसकेको छ भने अबको दिनहरूमा के होला भन्ने विषयमा हामी सबै दर्शक महानुभावहरूको चर्चा र चासोको विषय बनिरहेको छ। हुन त भूमिकाले विगतका दिनहरूमा आफ्नो भाउजू भुन्टीलाई दिएको यातना र टर्चरहरूको बदला भगवानले दिएको हुनसक्छ। हो दर्शकबिन, विवाह भएर गएको पहिलो दिनमै आफ्नै श्रीमानसँग यसरी झगडा परिसकेपछि भूमिकाको जीवनमा सम्बन्धमा राम्रो होला भनेर हामीले भन्न सक्दैनौँ। हो दर्शकबिन, यद्यपि अब भूमिकाको जीवनमा के होला र भूमिकाले सोचेको सबै कुराहरू पुरा होलान् या हुँदैनन् त्यो सम्पूर्ण जानकारी थाहा पाउनको लागि पनि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल रिभ्यू भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।